ओइ किन रुको? ल ए भयो भयो, चुप लाग्यो, चुप लाग्यो, चुप लाग्यो। अब म फेरि भिडियो निकालिदिन्छु है। यहाँ नरुने मान्छेहरू त एउटाले अर्कोलाई रुवाउने भयो यिनीहरू। रोएर हैरान, थोपडा बिगारिसक्यो। ल ल दोस्तीहरूको बिदाई। ल राम्ररी जा, शुभ यात्रा। कस्तो रुनु मन लागेर आयो, आँसु यहाँभित्र छ, चस्माभित्र छ मेरो आँसु। बाई बाई ल जा राम्ररी। म रुँदैछु रुँदैछु, म नदेखेको भयो। जाने बेला नभए रुन्छ यार यिनीहरू, जाँदै गर्दा छिर्दै गर्दा रुए पो सुहाउँछ।
अबे साले।
कस्तो होइन मामा, बेला पो हुन्छ त रुने पनि।
अनि जाँदैछ त निसा।
अगाडिदेखि रुयो भने अनि यहाँ मेरो भिडियो लामो हुन्छ।
क्या?
अगाडिदेखि रुयो भने अनि यहाँ मेरो भिडियो लामो हुन्छ। Hey guys, what's up, good morning. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। सो म पनि एकदम आरामै छु। बिहान बिहानै उठेको हेर्नु न, आँखा सुन्नेर औडा भइरहेछ। सो वेल त्यो गाइस, आज चाहिँ फाइनली त्यो दिन आयो जे कामको लागि आएको थिएँ होइन। थाहा पनि पाइसक्नु होला होइन के हो भनेर, हाइलाइट हेरेर थाहा पाइसक्नु होला। अनि बहिनीको चाहिँ आज फ्लाइट छ, पुऱ्याउन जान आँटिरहेको छु। बिहानै छ फ्लाइट, त्यही भएर बिहान बिहान उठेर यहाँ बल्ल बल्ल मुख धोएर रेडी भइरहेको म चाहिँ। सो अनि बिहान मर्निङको भ्यू चाहिँ बबालाई देखिरहेको छ। सो हल्का हजुरलाई पनि देखाइदिन्छु, चेक आउट the view है त। यस गाइस, कस्तो कुल भ्यू देखिरहेको छ है मर्निङ भ्यू ल केटिएम सिटीको। सो त्यही हो, अब के के हुँदैन चाहिँ एयरपोर्टतिर यसो भेटौँला। आज चाहिँ त्यस्तै त्यस्तै भ्लग हुनेछ मेरो, अगाडिको भ्लगहरू त हेर्दै हुनुहुन्छ होला। सो फेरि फेरि पनि भ्लगहरू आउँदै गर्छ बवाल बवाल। सो हेर्दै गर्नु होला भिडियो चाहिँ। अनि नयाँ कोही जोइन हुनुभएको छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो त्यही हो गाइस, सिधै भेटौँ है त बाटोमा। सो सिया। हेलो हेलो ग्याङ हो, खोइ यहाँ साउनी खोइ हो, हिजो भिडियोमा हेर्नु होला नि, साउनी पनि आउनुभएको छ पुऱ्याउनु। यहाँ लाजले बुत्तुक्कै ट्याक्सीभित्रै छिर्नु भएको छ, अझै त्यहाँदेखि मुनि छिर्नु खोज्दैछ लजाएर। सो अलराइट, त्यही हो, अहिले चाहिँ हामी गाडीमा चढिसकेको अवस्था अनि जाँदैछ एयरपोर्टमा पुऱ्याउनु। गाइस हाम्रो हिरोनी छ यहाँ एकजना, हो ए राइडर केटी, हेलो राइडर केटी होइन है। अलराइट, हामी चाहिँ अब छिर्यौँ है त एयरपोर्टभित्र। ल आमा, बिहान बिहानै मान्छेहरू टन्न छ, बिहान न दिउँसो यार जति बेला म यहाँ चाहिँ। ल जरो जरो केटी हो। ल गाइस हामी आइपुग्यौँ है, तर के डिले भयो अरे होइन, डिले भयो जस्तो छ है। त्यो पनि कहाँ एकछिनहरू 2 घन्टा जति। अब खासमा 9 बजेको हो, अब हेरौँ। खुसी हो नि त, खुसी हो नि, दुखी चाहिँ हुने होइन फेरि। गाइस त्यत्रो खर्च गरेर जाँदा पनि खुसी भएन भने अनि म फेरि घरतिर फिर्ता लाग्छु फेरि। सो एनिवे त्यो के चाहिँ यहाँ हाम्रो साउनी गाडी लिनु गइरहेछ, ट्रक लिएर आउनुहुन्छ अनि छिर्ने प्रोसेस गर्नुपर्छ है त। अन्तर्राष्ट्रिय टर्मिनल हाम्रो साउनी आउनुभयो, welcome welcome, bye bye. कस्तो सुहाउँदो रहेछ यो काममा तिमीलाई, कसम यो काम गर्नुपर्छ भनिदिउँ यहाँ। टली तान्ने, भारी सारी चढाउने झार्ने काममा लौ न। ए मैले त खलासी काम गरिसकेको हो के, कता हो खलासी काम लागेन।
दुईजना भिखारीहरू रोडमै दोकान खोलेर बस्दैछ। र यता यता ऊ चाहिँ यता कस्टमर बोलाउने, सेलमा सेलमा भन्ने, सेलमा सेलमा भन्दै कराउने ऊ चाहिँ। अब भारी ए के भन्छ वेट धेर भएपछि के गर्ने गाइस, यस्तै छ। सामान पनि के के हो के के सब खोलेर बसेको छ। 9 बजेको सरेर 11 बजे पुग्थ्यो, तनाव भयो। नेपालको फ्लाइटहरू डोमेस्टिक मात्र भनेको इन्टरनेसनल पनि जहिले डिले हुने क्या, औडै है, केही फिक्स छैन क्या टाइममा। रुने रुने हो तिमी? यति थामिरहेको ए अहिले थामिरहेको को यता फेरि? आम्बो मामा श्री। ल मामा श्री पनि आइपुग्नु भयो, भान्जीलाई बिदा गर्नु मामा पनि आइपुग्नु भयो। ओइ के गर्नु थाल्यो यिनीहरू त, नगै रुनु थाल्यो जस्तो छ। अब एउटा हाँसेको हाँस्दैकै छ फेरि, छोडिदिउँ रुनु दिउँ, बिचराहरूको इमोसन पोकोस् न। के छ भने मेरो ह्यान्डसम मामा ठिक छ गाइस? मेरो ह्यान्डसम मामा है, कोही माइजू बन्ने छ भने कोटा खाली छ। माइजूको खोजीमा छु म। के के हो जाने बेला नभए रुन्छ यार यिनीहरू, जाँदै गर्दा छिर्दै गर्दा रुए पो सुहाउँछ।
अबे साले।
कस्तो होइन मामा, बेला पो हुन्छ त रुने पनि।
अनि जाँदैछ त निशा।
अगाडिदेखि रुयो भने अनि यहाँ मेरो भिडियो लामो हुन्छ।
क्या?
अगाडिदेखि रुयो भने अनि यहाँ मेरो भिडियो लामो हुन्छ। साउनी तिमी चाहिँ रुनु पर्दैन?
चाबी यतै लिएर आएछु भने।
यो उसको पसल घरको चाबी नै बोकेर आएछ। अब सकिएन यिनीहरूलाई, एउटाले अर्कोलाई रुवाउने भयो यिनीहरू।
इन्टरभ्यू पहिला यहाँको इन्टरभ्यू दिउँ त, यसो किन रोक्यो भनेर।
किन रोको यस्तो इन्टरभ्यू? ल ल ल बिदा माग्यो। इन्टरभ्यू दिनु जाने मान्छे अब रोएर हैरान, थोपडा बिगारिसक्यो। ल ल ल ल ल ल दोस्तीहरूको बिदाई, रोएर ध्वस्तै छ यिनीहरू। गएको बाई बाई। बहिनी चाहिँ गयो, अब उसको चाहिँ इन्टरभ्यू छ क्या फेरि, सो त्यही भएर हामी चाहिँ एकछिन वेट गर्छौँ। काले भाइ त पनि जाने हो? जाने हो? ए हो र, औ thank you. अलिक राम्रो सर्भिस गर न, टिप्स दिन्न फेरि। ल गाइस हामी चाहिँ कफी खाँदैछौँ। कालुले हेर्दैछ, कालुले सुती सुती हेर्दैछ। ल गाइस अब चाहिँ बिदाई हानिदिउँ यसलाई, जान लागेको छ। यो लगाइदिन्छु पहिले। ल राम्ररी जा, शुभ यात्रा। यो पनि यस्तो यस्तरी हौ, यस्तरी त हो त। ल उता हेर, ल अहिले फोटो खिच्नुपर्छ। ल जाऊ, को को अब लाइनमा लाइनमा। ल हाम्रो मामा, यस मामा, भान्जीलाई बिदाई। ल खोइ रुन्छु भनेको छ है, कोही कोहीले त रुन्छु भन्दै थियो, अघिदेखि आँसु थाम्दै थियो। ल रुँदैन होला, खोइ रुयो। यता आएछ ल। अब फोटो खिच्ने हामी। ल म्याम आउनु। ल बाई बाई, गएको म। गाइस म रुइदियो कि के हो? कस्तो रुनु मन लागेर आयो। आँसु यहाँभित्र छ, चस्माभित्र छ मेरो आँसु। अब चाहिँ बहिनी छिर्ने बेला भयो है त गाइस, छिर्ने बेला भयो, तर बहिनीले ठेल्नु चाहिँ सक्छ कि सक्दैन भन्ने भइरहेछ।
गेटसम्म त जानु पाउँछ।
एउटा चाहिँ लान भइहाल्छ त।
यसरी भन्न। बाई बाई ल जहाँ राम्ररी फोन गर्दै गर। म रुँदैछु रुँदैछु, म नदेखेको भयो। यहाँ हेर, यहाँ ओइ ओइ किन रुको? ल ए भयो भयो, चुप लाग्यो, चुप लाग्यो, चुप लाग्यो। अब म फेरि भिडियो निकालिदिन्छु है। यहाँ नरुने मान्छेहरू त भयो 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 भयो। लडाइँमा गएको होइन कि, कस्तो रुको। ल मा
ल ल
ल ल ल ल हेर ओइ बिचरा रोएर धौँस्दै छ यहाँ। नरुने मान्छे त के हो लास्टमा त अनि।
आफ्नो देश छाड्दा कस्तो हुन्छ भनेर।
गाइस कति न छाडेरै जहिले तहिले छाड्ने गएको हो त। ल बहिनी चाहिँ भित्र छिरिसक्यो गाइस यहाँ। अनि कोही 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 रोएर ध्वस्तै छ। म फकाउनेले हैरान भइसक्यो यहाँ। ए हेरौँ न, ओ रुन्ची यता हेर्नु, यता थोपडा देखाउ न। यो साउनी त लास्टै रुन्ची रहेछ यार।
चस्मै लाउँछु त्यो मान्छे।
मलाई हाँस उठ्ने गरी रुयो यार, कसम भनेको कस्तो। अब चाहिँ अति भएर चस्मा लाग्यो हेर न। नाटकै होला यो, भयो ल रुनु रुइसक्यो, अब अहिले चस्मा लगाएर हुन्छ, काम बिगार्नु बिग्रिसक्यो, अब अहिले सोझ्याउने हुन्छ।
को रोयो खै कहाँनिर?
ए अझ को रुयो देखाइदिउँ भिडियो, फेरि भिडियो देखाइदिउँ, यहाँ छ नि प्रुफ फेरि। ल गाइस अब एकछिन बस्छु म चाहिँ। बहिनीको अलिकति ब्यागेज अलिक धेर भयो, वेट के हुन्छ अब रिटर्न लानुपर्ने हुन्छ कि, I hope नहोस् रिटर्न चाहिँ। सामान यताउता गर्दा गर्दा अलिक ज्यादा नै भयो, निकाल्यो भने लिएर जाने त्यही हो।
अघि चाहिँ मलाई रोयो भनेर जिस्काउँदै थियो, अब चाहिँ ऊ चाहिँ सोचमा डुबिसक्यो है गाइस। रोइदिउँ नि त। कस्तो फिल हुँदैछ बहिनी बाहिर जाँदा? How you feeling?
Feeling फल्याङ फुलिङ। मलाई कस्तो भइरहेछ भनेको बबाल भइरहेछ, बबाल। खुसी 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 किन गयो भनेर बहिनी गयो। ल गाइस सामान रिटर्न भयो गाइज, हेर्दै वेट धेर भएर। सो अब यो चाहिँ घर लगेर जान्छु म फिर्ता। अनि अब चाहिँ बहिनी भित्र छिरिसक्यो, चेकिङ सेकिङ भइसक्यो, इन्ट्री भइसक्यो। अब चाहिँ म पनि फर्किन्छु घरतिर। त्यही हो, बाँकी कुरा गर्दैछ होला है त। सिया।